पत्रकार दिवाकरको ज्यान जोखिममा। दिवाकरले एसपीको क्यास बाहिर ल्याउँदा प्रहरीले बोलायो। दिवाकर शाह लाइभमा आएर जे पनि हुन सक्छ भन्दै दर्शकहरूलाई सुनाए। तपाईहरु विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ। दर्शकहरू च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सक्दो सेयर एकदमै भिडियोलाई सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। एकैछिन यो कुरा सुन्नुहोस् दर्शकहरू, त्यसपछि कुरा गरौँ।
उहाँको कुराहरूले आफूलाई ठिकै ठानिरहेको छु। फेरि लुकेर म किन बस्नुपर्ने, म किन कोहीसँग डराएर बस्नुपर्ने? धेरै हुन्छ भने कुनै लगाउला कुनै मुद्दा सुद्धा, तर मैले सोचेँ एउटा जानकारी चाहिँ हुनु पर्यो नि सम्पूर्णलाई, सम्पूर्ण केही मान्यज्यूहरूलाई मैले जानकारी गराएँ। मान्यज्यूहरू
दर्शकहरू यो कुरा सुन्नुभयो जुन वरिष्ठ पत्रकार दिवाकर शाह हुन्। उहाँ एसटिभी खबरका एकदमै अहिले जुन रवि लामिछाने र अपिल त्रिपाठी जस्तै गरेर एसटिभी खबरबाट खरो रूपमा उत्रिनुहुन्छ उहाँ दिवाकर शाह। उहाँले अहिले सप्तरीका जुन एसपी साहबको जुन भ्रष्टाचार गरेको घुस खाएको खबर बाहिर ल्याउनु भएको छ, तर उहाँलाई पुलिसबाट कल आएको र उहाँलाई अलिकति डराएको अवस्था पनि छ र उहाँलाई मेरो ज्यानमाथि तलमाथि केही हुनसक्छ, यदि भयो भने क्यामेरा सामने रेकर्ड गर्नु भनेर उहाँले आफ्नो भाइलाई आफ्नो गाडी ड्राइभरलाई पनि भनेका छन् र भिडियो रेकर्ड गर्नु र यो आवाज ल्याउनु भनेर उहाँ लाइभबाट आउनुभएको छ फेसबुक लाइभमा। उहाँले आफ्नो ज्यान सुरक्षा हुन नसक्ने र जे पनि हुनसक्छ भनेर लाइभ गरिरहनु भएको छ। तपाईँहरू विश्व कहाँभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, भिडियोलाई एकदम सेयर गर्नुहोला। बाँकी हेर्नुहोस् जस्ताको तस्तै।
डराउनुहुन्छ पुलिससँग, भन्नुहुन्छ भाइ पुलिसको मेटरमा त के आवाज उठाउनु भन्नुहुन्छ। खै ठिक छ, मानिसहरूलाई प्रहरीको बढी काम लाग्छ होला, तर यदि उहाँ आउनुभयो भने एउटा व्यवहारिक ढङ्ग
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
लाइभ यतिको लागि गरेँ भनौँ न, इन्सुरेन्स हुन्छ नि त एउटा। मैले आफ्नो इन्सुरेन्स नेपाली पब्लिकको अगाडि गराएँ, ठेगान हुँदैन त्यतिको लागि। यहाँ प्रहरीहरू पनि हेरिरहेको छु, एक दुईजना प्रहरीहरू सायद त्यो नियमित ड्युटी होला। अब उहाँ आएपछि मेरो भाइ हुनुहुन्छ गाडीमा, उहाँलाई चाहिँ के भयो भने तिमी मोबाइलमा रेकर्ड गर्नु है, साँचो यहीँ छ। यदि इनकेस मलाई फ्याट्टै लगिदियो, झ्यापचुप गरेर प्रहरीहरूको हुन्छ, त्यसरी लगिदियो भने टेन्सन नगर्नु, मजाले त्यो घर गइहाल्नु तिमी है, म बाहिर निस्किरहेको छु। अब यो गाडी कसैको जिम्मा लगाएर कुनै ड्राइभर लिएर तिमी घर गइहाल्नु है। यदि इनकेस त्यस्तो हुनु भयो भने, यदि त्यस्तो केही भएको छैन भने त अब थाहा छैन, म प्रहरी हो, अलिकति तपाईँहरूलाई जानकारी मात्रै गराइदिएको हो। म भेट्न जाँदैछु, तपाईँहरूको प्रतिक्रिया राख्नुहोला। म भेट्न जाँदैछु, हुनसक्छ अब प्रहरीलाई भेट्न जाँदैछु। खै एसपी साहब अहिलेसम्म त्यही हुनुहुन्छ, आफ्नै सप्तरी जिल्लामै हुनुहुन्छ, त्यही कुर्सीमा बस्नुभएको छ। यति ठुलो प्रमाण दिएको छु,
पक्कै पनि दर्शकहरू उहाँलाई डर त लागि नै हाल्छ। एसपी साहबले जे पनि गर्न सक्नुहुन्छ र उहाँले अन्धाधुन्द प्रहरी कर्मी खटाउनु भएको छ भनेर भनिसक्नु भएको छ र माननीय पनि डराएको अवस्था छ भनेर भनिसक्नु भएको छ। दर्शकहरू उहाँलाई देशको 77 जिल्लाबाट जहाँ बोलाउनुहुन्छ 24 घन्टा एनी टाइम कहाँ बोलाउनुहुन्छ त्यहीँ आउँछु, तर वास्तविकता र रियालिटी हुनु पर्यो। यदि रवि लामिछाने जस्तै जे पनि हुनसक्छ उहाँले भनेर उहाँले लाइभबाट बोल्नुभएको छ। आदरणीय दर्शकहरू तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हुनुहुन्छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र एकदमै सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.
यति ठुलो यति गम्भीर प्रमाण दिएको छु, तर त्यो प्रमाणको बारेमा त्यति प्रमाण हुँदा हुँदै अहिलेसम्म एसपी साहेबलाई खै कस्तो किसिम के भनौँ, कमसेकम यति गम्भीर आरोप लागिसकेपछि त विभागले उहाँलाई कमसेकम तत्काल उहाँलाई त्यहाँबाट झिकाएर त्यहाँ तत्काल या डिएसपी साहबलाई निमित्त बनाएर हुन्छ कि नयाँ एसपी पठाएर हुन्छ, यो विषयको गम्भीरता बुझ्नुपर्ने थियो। तर आज तेस्रो दिन भइसक्यो, दोस्रो दिन अहिलेसम्म कुरा गर्दा उहाँको कुराहरूले आफूलाई ठिकै ठानिरहेको छु। फेरि लुकेर म के मैले जानकारी गराएँ। मान्यजीहरू डराउनुहुन्छ पुलिससँग, भन्नुहुन्छ भाइ पुलिसको मेटरमा त के आवाज उठाउनु भन्नुहुन्छ। खैर ठिक छ, मान्यजीहरूलाई प्रहरीको बढी काम लाग्छ होला, तर यदि उहाँ आउनुभयो भने एउटा व्यवहारिक ढङ्गबाट म यो लाइभ अफ गरिदिन्छु, किनभने एउटा विश्वासको कुरा हुन्छ। उहाँले विश्वास गरेर आउँदै हुनुहुन्छ कुरा गर्नलाई भने म त्यो विश्वास तोड्न चाहदिनँ, एउटा त्यो हुन्छ। तर यो लाइभ यतिको लागि गरेँ भनौँ न, इन्सुरेन्स हुन्छ नि त एउटा, मैले आफ्नो इन्सुरेन्स नेपाली पब्लिकको अगाडि गराएँ, ठेगान हुँदैन त्यतिको लागि। यहाँ त प्रहरीहरू पनि हेरिरहेको छु, एक दुईजना प्रहरीहरू सायद त्यो नियमित ड्युटी होला। अब उहाँ आएपछि मेरो भाइ हुनुहुन्छ गाडीमा, उहाँलाई चाहिँ के भयो भने तिमी मोबाइलमा रेकर्ड गर्नु है, साँचो यहीँ छ। यदि इनकेस मलाई फ्याट्टै लगिदियो, झ्यापचुप गरेर प्रहरीहरूको हुन्छ, त्यसरी लगिदियो भने टेन्सन नगर्नु, मजाले त्यो घर गइहाल्नु तिमी है। म बाहिर निस्किरहेको छु अब यो गाडी कसैको जिम्मा लगाएर कुनै ड्राइभर लिएर निस्किसकेँ बाहिर। यो जानकी चोक हो। अनि दाइ नमस्ते, सन्चो? प्रहरीहरू त्यो नियमित ड्युटीमा हो, त्यही भएर मैले उहाँलाई नमस्ते भने। 2 बजी बोलायो भने म आउँछु, तिमीलाई म ढुक्क छु। म केही जानकारीहरू उहाँले त्यो घटनाको विषयमा दिनुहुन्छ अथवा कसैले दियो भने म त्यो जानकारी दिन्छु है। यो लाइभ अहिले म एन्ड गर्छु यहाँबाट। म उहाँसँग केही अनअफिसियल अफिसियल कुराहरू केही सेयर गर्छु। म लाइभ यतिको लागि गरेको छु कि इनकेस अब 100% विश्वास गर्नु हुँदैन नि, अनि आफूलाई सचेत मात्रै गरेको, म डराएको होइन। डराउन त के डराउँछु, गोली चलाए पनि म डराउँदिनँ, बस सचेत भएको र जानकारी गरौँ। एसपी साहबले आफ्नो दूतहरू खटाइसक्नु भएको छ। एसपी साहबको जुन मतियारहरू छन्, जुन एसपी साहबले पालेका दलालहरू छन्, उनीहरूले मलाई टार्गेट गरेर विभिन्न किसिमका टिका टिप्पणीहरू सामाजिक सञ्जालमा गर्छन्। अनि त्यही भएर म अहिले धेरै भन्दिनँ, तयार रहनुहोस्। म अझै पनि रिपोर्टिङहरू धेरै बाँकी छ। यो त एउटा भनौँ न कास्टिङ मात्रै हो, फिल्मको के भन्छ प्रोमो मात्रै हाले मैले, अहिले त पुरै फिल्म बाँकी छ। तर मलाई केही भएन भने, म सुरक्षित छु भने पुरै फिल्म देखाउँछु म नेपाली जनतालाई। नेपाल प्रहरीमाथि सम्मान छ, औरात मलाई धेरै सहयोग गर्नुभएको छ नेपाल प्रहरीले। तर अब एसपीको न्युज बजाएको छु, अलिकति तनाव त हुन्छ नि, अलिकति हिम्मत त गरेको छु, त्यही भएर यो लाइभ गरिदिएँ। हस्त बिदा चाहन्छन्। र त्यो एसपी साहबको जुन न्युज बजाएको थिएँ त्यो विषयमा केही जानकारीहरू लिनु छ। यो अनअफिसियल भेटघाट हुनेछ, अफिसियल भेटघाट हुने छैन। मैले उहाँलाई भने मलाई कहाँ आउनुपर्छ र तपाईँ कहाँको प्रहरी हो त्यो बताउनुहोस्। उहाँले आफ्नो परिचय पनि बताउनु भएको छ र उहाँको भनाइ रहेको छ, उहाँ मध्य प्रदेश प्रहरी कार्यालयमा कार्यरत इन्सपेक्टर विक्रम शाह हुनुहुन्छ डिआइजी अफिसबाट। र डिआइजी अफिसबाट इन्सपेक्टर साहबलाई कुनै जानकारी चाहिएको छ भने म दिन तयार छु। म जहाँ बोलाउनुहुन्छ नेपाल प्रहरीले म त्यहाँ आउन तयार छु। तर उहाँको कुराहरूले आफूलाई ठिकै ठानिरहेको छु। फेरि लुकेर म किन बस्नुपर्ने, म किन कोहीसँग डराएर बस्नुपर्ने? धेरै हुन्छ भने कुनै।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।